बालेन्द्र शाह प्रधानमन्त्री बनेको जम्मा एक हप्ता भयो, तर यो एक हप्तामै उनले परम्परागत नेपाली राजनीतिक शैलीलाई उल्ट्याइदिएका छन्। न रिबन काट्न पुगे, न शिलान्यासमा व्यस्त देखिए, न त घाँटीभरि खादा झुन्ड्याएर स्वागत सम्मान थाप्दै हिँडे, न फुलमालाको भारी बोके। अझ अचम्म त राष्ट्रका नाममा सम्बोधन, न ठुला भाषण, न ठुला घोषणा, न मिडियामा दैनिक उपस्थिति, केवल मौन मौन उनी काम गरिरहेका छन्। आखिर उनले गरिरहेका छन् चाहिँ के? धेरैका लागि यो प्रश्न स्वाभाविक छ, किनकि यसअघिका प्रधानमन्त्रीहरूको दैनिकी कार्यतालिका प्राय उस्तै हुन्थ्यो। उद्घाटन, शिलान्यास, भाषण र तामझाम। सक्रियता भनेकै मञ्च, माला र माइक्रोफोनसँग जोडिएको थियो। तर बालेन शाह त्यो परिभाषालाई चुनौती दिइरहेका छन्। पहिलो नजरमै उनी परम्परागत शैलीको ठिक उल्टो देखिन्छन्। जहाँ अरू नेताहरू देखिन, बोल्न र सुन्न चाहन्थे, त्यहाँ बालेन नदेखिने, कम बोल्ने र काम मार्फत बोल्ने संकेत दिइरहेका छन्। नेपाली राजनीतिमा देखावट भन्दा डेलिभरीलाई अगाडि सार्ने यस्तो शैली विरलै देखिएको छ। उनको मौनता भौतिक उपस्थितिको मात्रै होइन, सम्भवतः सन्देश पनि हो कि अब कुरा होइन, काम बोल्छ। विगतमा प्रधानमन्त्री बनेपछि उद्घाटन र भाषणको दौडमा व्यस्त हुनु नै सक्रियताको मापदण्ड थियो। दिनकै अनेक कार्यक्रम, लगातार अभिव्यक्ति र मिडियामा प्रभुत्व, यिनै कुराले नेतृत्वको छवि बनाउँथ्यो, जसलाई देखेर नेपाली जनता आजित थिए। तर बालेनको सीमित उपस्थिति र मौनता यही मान्यतामाथि प्रश्न चिन्ह बनेको छ। अर्थात् यथार्थ के हो भने उनी अहिले परीक्षणको चरणमा छन्। अपेक्षा असाध्यै चुलिएको छ, तर चुनौतीहरू पनि त्यत्तिकै भारी छन्। बेरोजगारी, भ्रष्टाचार, कुशासन, अव्यवस्था अनि महँगी, यी समस्याहरू भाषणले होइन, नतिजाले मात्र हल हुन सक्दछ भन्ने कुरा तथ्यहरूले नै पुष्टि गरिरहेको छ। बालेनले मात्रै काम गरेर नतिजा नआउने पक्का छ। उनी नेतृत्वका प्रत्येक मन्त्रीहरूले काम गरेर देखाउनु पर्नेछ। जे भए पनि उनको शैलीले अपेक्षा बढाएको छ, तर साथमा प्रधानमन्त्री बालेन चुनौती विहीन भने छैनन्। देशका व्याप्त बेरोजगारी, व्यथिति, भ्रष्टाचार, कुशासन जस्ता 101 समस्याहरूका चाङ छन्। ती समस्याहरूको निदान गर्नु बालेनका लागि कम चुनौतीपूर्ण छैनन्। मौनता लामो समयसम्म टिक्न सक्दैन। अन्तत परिणामले नै उनको नेतृत्वको मूल्याङ्कन गर्नेछ। यदि उनको कामले जनताको जीवनमा परिवर्तन ल्यायो, देशमा आमूल परिवर्तन भयो भने आज धेरैलाई अजीब लागिरहेको बालेन शैली नै भोलि नयाँ मानक बन्न सक्छ। यति भने निश्चित छ कि उनले नेपाली राजनीतिमा बहसको नयाँ ढोका खोलेका छन्। यसो त काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि झन्डै 3 वर्षको कार्यकालमा पनि औपचारिक कार्यक्रममा प्रधानमन्त्री बालेन निकै निकै कम देखिएका थिए। निर्वाचनमा स्वतन्त्र परिणाम स्याहारेका काँग्रेस एमालेहरूको आत्मविश्वास यति गुमेको छ कि एउटा उम्मेद्वार खडा गर्न समेत मान्छे पाउन छाडेका छन्। यतिसम्म कि आज सभामुखका लागि रासोपासँग भिड्ने एउटा सांसद भेटाउन काँग्रेस एमालेलाई मुस्किल पर्यो र रासोपाका उम्मेद्वार डीपी अर्याल निर्विरोध निर्वाचित भए। स्थिति हेर्दा काँग्रेस एमाले लगभग काँप्ने अवस्थामा पुगेका छन्। एक्वाफोबिया भएका मान्छे पानीसँग डराए जस्तो पुराना दलहरूलाई निर्वाचन फोबिया देखिएको छ। उनीहरू निर्वाचनको नाम नै सुन्न चाहँदैनन्। अझ रासोपादेखि त उनीहरूको सातो नै गएको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजय बेहोरेका काँग्रेस एमालेहरूको रासोपाले यसरी सातो लिएको रहेछ कि अब उनीहरू रासोपाको नामै सुन्दा पनि तर्सिन थालेका छन्। उनीहरूले रासोपासँग प्रतिस्पर्धा गर्ने आँट नै गर्न छाडेका छन्। यदि त्यस्तो अवस्था थिएन भने सभामुखमा रासोपाका डीपी अर्याल निर्विरोध निर्वाचित हुने अवस्था बन्ने नै थिएन। काँग्रेस एमाले, नेकपा लगायतका दलहरूबाट उम्मेदवारी नपरेकै कारण अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएका हुन्। काँग्रेस एमाले, नेकपाहरू त उम्मेद्वार नै खडा गर्न हच्किए। यसरी पुराना दलहरू रासोपासँग भिड्न पनि डराउन थालेको संकेत मिलेको छ। नभए उनीहरूले सभामुखमा आफ्नो दलको तर्फबाट उम्मेद्वार खडा गर्ने थिए। भलै सभामुखमा रासोपाका उम्मेद्वार विजयी हुने निश्चित थियो, किनभने रासोपासँग 182 सिट सहित संसदमा स्पष्ट बहुमत छ। तर लोकतन्त्रमा जित हार आफ्नै ठाउँमा छ। यदि निर्वाचनमा प्रतिस्पर्धा गरेको भएमा लोकतन्त्रकै सुन्दरता कायम रहन्थ्यो। तर काँग्रेस एमाले र नेकपा लगायतका दलहरूले त सभामुखमा उम्मेदवारी दिनका लागि उम्मेद्वार नै नपाएको चर्चा छ। एमाले उम्मेदवारी दिनुपर्ने मनसाय बनाएको थियो। अन्तत ऊ मैदानबाट पछि हट्यो। आफ्ना सांसदहरूमध्ये कुनै एकजनाले उम्मेदवारी दिन आग्रह गरेको तर कुनै पनि सांसद रासोपाका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिन नमानेको चर्चा छ। निश्चित हार हुने निर्वाचनमा किन प्रतिस्पर्धा गर्ने एमाले सांसदहरूको भनाइ थियो। त्यस्तै आफूलाई लोकतन्त्रको मसिया नै ठान्ने नेपाली काङ्ग्रेसको तर्फबाट रासोपाका उम्मेद्वार डीपी अर्याल विरुद्ध उम्मेद्वार खडा गरेर चुनौती दिने अपेक्षा थियो, तर काङ्ग्रेसले पनि उम्मेदवारी दिन हच्कियो। अब बाँकी रह्यो नेकपा। प्रतिनिधि सभाको चौथो ठूलो दल नेकपाको तर्फबाट पनि सभामुखको निर्वाचनमा कसैले उम्मेदवारी दिएनन्। यो दलले त रासोपालाई ललाइ फकाइ गरेर उपसभामुख पद मात्रै भए पनि हत्याउने दाउमा रहेको बुझिएको छ। यसो त नेकपाबाटै निर्वाचित नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष छन्। उपसभामुख पनि आफ्नो पल्टामा पार्न सकेमा संवैधानिक परिषदमा आफ्नो उपस्थिति बलियो हुन सक्ने अपेक्षा नेकपाको छ।
मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यस कारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
सामाजिक सञ्जालमा सर्वाधिक चर्चित काण्ड हो टिकटकर तुलसा अधिकारीद्वारा मचाइएको हनी ट्र्याप काण्ड। र यो काण्डमा लहरो पहरो तानिने क्रममा एउटा पात्र जोडिएकी छिन् नेपाली काङ्ग्रेसकी नेता लक्ष्मी खतिवडा। उनको खातामा पनि झन्डै 10 लाख रुपियाँको ट्रान्जेक्सन टिकटकर तुलसा अधिकारीसँग जोडिएपछि प्रहरीले अनुसन्धानको सुई काङ्ग्रेसकी नेत्री लक्ष्मी खतिवडासम्म पुर्याएको हो। लक्ष्मी खतिवडा काङ्ग्रेसकी नेत्री आरजू देउबा राणासँग निकट सम्बन्ध भएकी नेता हुन्। उनी अक्सर प्रहरी अड्डाहरूमा पीडक र पीडितलाई मिलाउने मामलामा बढी भेटिने गर्दछिन्। ललितपुरका अटोमोबाइल्स व्यवसायी कुमार चिमोरियालाई हनी ट्र्यापमा पारी तुलसा अधिकारीले झन्डै 4 करोड रुपियाँ फुत्काएको प्रमाणहरू प्रहरीले बरामद गरेको छ। यसको अनुसन्धान गर्ने क्रममा काङ्ग्रेसकै नेता लक्ष्मी पनि अनुसन्धानमा तानिएकी हुन्। यो घटनामा केवल एक दुई व्यक्ति मात्र नभई सङ्गठित रूपमा काम गर्ने समूह नै संलग्न रहेको देखिन्छ। अनुसन्धान अघि बढ्दै जाँदा नेपाली काङ्ग्रेसकी पूर्व केन्द्रीय सदस्य लक्ष्मी खतिवडाको नाम पनि यसै प्रकरणमा जोडिएको प्रहरीले जनाएको हो। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा खतिवडाको नाम शङ्कास्पद रूपमा उल्लेख गरिएको छ। अनुसन्धानबाट के देखिएको छ भने तुलसा अधिकारी र खतिवडा बीच नजिकको सम्बन्ध मात्र होइन, आर्थिक कारोबार समेत भएको संकेत भेटिएको छ। विभिन्न माध्यम प्रयोग गरेर करिब 9,87,000 रुपियाँ रकम तुलसा अधिकारी हुँदै नेलिका लामिछानेको खातामा गएको र त्यहीँबाट फेरि खतिवडासम्म पुगेको विवरण खुलेको छ। यसले यो प्रकरणमा पैसाको लेनदेन योजनाबद्ध ढङ्गले गरिएको देखाउँछ। यो मुद्दाको मुख्य केन्द्र हनी ट्र्याप हो। हनी ट्र्याप भन्नाले कसैलाई व्यक्तिगत वा भावनात्मक सम्बन्धमा फसाएर पछि त्यसैलाई आधार बनाएर पैसा वा अन्य लाभ लिने तरिका हो। यही तरिका प्रयोग गरेर ललितपुरका अटोमोबाइल व्यवसायी कुमार चिमोरियाबाट ठूलो रकम असुलिएको आरोप छ। अभियोग अनुसार तुलसा अधिकारीले व्यवसायी चिमोरियासँग सुरुमा व्यापारिक कामको बहानामा चिनजान बढाएकी थिइन्। पछि भेटघाटको क्रममा उनीहरू बीच व्यक्तिगत सम्बन्ध बन्यो। त्यसपछि त्यही सम्बन्धलाई आधार बनाएर बलात्कारको मुद्दा हालिदिन्छु भन्दै धम्की दिँदै पैसा माग्ने काम सुरु गरिएको थियो। आफ्नो सामाजिक प्रतिष्ठा जोगाउन व्यवसायीले पटक पटक गरी करिब 4 करोड 50 लाख रुपियाँ बराबरको रकम, सामान र अन्य सम्पत्ति दिन बाध्य भएको जाहेरीमा उल्लेख छ। अनुसन्धानले यो पनि देखाएको छ कि रकम विभिन्न ठाउँमा खर्च गराइएको थियो, जस्तै पसल खोल्ने, भाडा तिर्ने, सजावट गर्ने जस्ता बहानामा लाखौं रुपियाँ तिराइएको थियो। केही रकम सिधै नगदको रूपमा पनि लिइएको देखिन्छ। यो प्रकरणमा जम्मा 10 जना विरुद्ध मुद्दा दायर गरिएको छ। नेलिका लामिछाने पक्राउ परेर जमानतमा छुटिसकेकी छिन् भने अन्य व्यक्तिहरू पनि अनुसन्धानको दायरामा छन्। अभियोग पत्र अनुसार एकजना पीडितबाट मात्र करिब 6 करोड 52 लाख रुपियाँ असुलिएको उल्लेख छ। यसलाई ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ अन्तर्गत राखिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङतर्फ भने 21 करोड भन्दा बढी रकमको कारोबार भएको दावी गरिएको छ। समग्रमा हेर्दा यो प्रकरण सामान्य ठगीभन्दा ठूलो र सङ्गठित प्रकृतिको देखिन्छ। यसमा कसरी मानिसलाई फसाइयो, कसरी पैसा असुलियो र त्यो पैसा कसरी विभिन्न व्यक्तिहरू हुँदै घुमाइयो भन्ने कुरा अहिले अनुसन्धानको मुख्य विषय बनेको छ।